एक एक पलको प्रयोग गर्छौँ, युद्ध स्तरमा काम गर्छौँ। चुनावको बेलामा जसरी दिन रात नभनिकन काम गरेका छौँ, चुनाव पछाडि पनि दिन रात नभनिकन 18 घन्टा 20 घन्टा काम गर्न चाहन्छौँ, परिणाम दिन चाहन्छौँ। यो देशको प्रत्येक नागरिकलाई एउटा भरोसा दिन चाहन्छौँ। यो देशको नौजवानलाई नेपाली भएकोमा गौरव गर्न लाग्ने बनाउन चाहन्छौँ। यो देशका बाबाआमालाई म नहुँदै गर्दा पनि मेरो छोराछोरीको भविष्य नेपालमा पहिलाको भन्दा राम्रो हुन्छ भन्ने एउटा आशा कम्तीमा कहीँ न कहीँ बाल्न चाहन्छु, सक्छौँ भन्ने विश्वास छ। तर यसको लागि एउटा काम गर्ने मौका चाहिएको छ। कसैलाई निराश बनाउँदैन। कुनै काङ्ग्रेसको साथीले चोक चौतारामा बसेर मेरो पार्टीको नेता माथि प्रधानमन्त्री भएको छ, उसको कारणले गर्दा मैले शिर निहुराउनु पर्यो भन्ने एकजनालाई पनि त्यो अवस्था आउनु दिन्न। तर यसको लागि एउटा काम गर्ने टेक्ने ठाउँ चाहिएको छ। त्यसैले मेरो सबै साथीहरूलाई आग्रह छ, तपाईँहरू घर घर गइदिनुपर्छ। 2-3 दिनको समय छ, ठुलो कोलाहल छ अहिले, खास गरी सामाजिक सञ्जालमा कोलाहल छ, नयाँ र पुरानो भन्ने कोलाहल छ। एकपल्ट सम्झौँ त 2064 सालमा के भएको थियो? यस्तै चुनाव थियो संविधान सभा, हामी यस्तै चुनावी सभामा आउँथ्यौँ। त्यो बेलामा एउटा पार्टी आयो, उसले के भन्यो भने सब पुरानोहरू खतम, म नयाँ हो। उसले भित्तामा नारा लेख्यो, नयाँ नेपाल जिन्दाबाद। उसले भन्यो पुरानो मुर्दाबाद। मानिसहरूलाई लाग्यो नयाँ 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 नयाँ, न नयाँ बन्यो न पुरानो रह्यो। हामीले देख्यौँ, हामीले भोग्यौँ। यो धेरै भुलभुलाइमा नपरौँ। म पार्टीको साथीहरूलाई आग्रह गर्छु, सामाजिक सञ्जालमा भर पर्नुहोस्, तर सम्पूर्ण भरोसा मात्र नपर्नुहोस्। किनकि सामाजिक सञ्जाल जहिले पनि कसको पक्षमा हुन्छ? जसले नकारात्मक कुरा गर्छ त्यसको पक्षमा हुन्छ। अहिले मैले एउटा चर्को एक लाइनको कुरा गरेर गएँ भने मेरो क्यामेरामा खिच्न आउनुको साथीहरू बडो खुसी हुनुहुन्छ, आज एउटा स्कुप पाइयो, राम्रो राम्रो दाइले राम्रो लाइन दिनुभयो, एक लाइन पाइयो भनेर। बेलुका त्यो भाइरल हुन्छ, गाडिदिन्छु, हानिदिन्छु, जलाइदिन्छु, ठोकिदिन्छु, भाइरल। तर म त गाडिदिने, हानिदिने, ठोकिदिने, जलाउने कुरा गरिरहेको छैन। म त मिलाउने कुरा गरिरहेको छु, म सम्हाल्ने कुरा गरिरहेको छु। सम्हाल्ने कुरा धेरै बिक्दैन, त्यसैले धेरै यसमा भर्ने होइन। तपाईँ धेरै आफ्नो गोडामा भर पर्नुहोस्, जानुहोस्, घर घर पुग्नुहोस्, संवाद गर्नुहोस्, कुराकानी गर्नुहोस्। यो पटक काङ्ग्रेसलाई मत नदिनुपर्ने कारण के छ? एउटा कारण पनि छैन, एउटा कारण पनि छैन। के बिगारेका छौँ? म त काङ्ग्रेसको बिहानमा महामन्त्री थिएँ, दिउँसो 5 वर्षको लागि साधारण सदस्यबाट फर्मुला मन्सुरसहित निकालिएको हो नि म। कुनै अपराध गरेर होइन, कुनै पद नपाएर पद माग्नु गएको पनि होइन। मेरो नेता पार्टी सभापतिप्रतिको मेरो कुनै दुराग्रह भएर पनि होइन। यी तन्नेरीहरूले भनेको कुरा सुन्नुपर्छ, पार्टीको काम गर्ने तरिका बदल्नुपर्छ भनेर लडेको हो नि त हामी। अनि हिजो तन्नेरीले भनेर हामी लड्ने, अनि आज हामी लडेको मानिसहरू तपाईँसँग मत माग्न आउँदै गर्दा तपाईँले मत किन नदिने भनेर प्रश्न गर्न हामीले नपाउने? पाउँछौँ नि त हामी, तर त्यो प्रश्न तपाईँले लिएर गइदिनुपर्छ। त्यसैले मेरो सबैलाई अनुरोध छ, यो निर्वाचन हाम्रा निम्ति अत्यन्तै क्रुसियल छ। फर्मुला मन्सुर यहीँ 3 नम्बरबाट उम्मेदवार हुनुहुन्छ। 3 नम्बरका कतिपय साथीहरू आउनुभएको छ, तपाईँहरू त्यो ठाउँमा गएर खटिदिनुहोस्। श्यामबाबुलाई म वर्षौँदेखि चिन्छु, एउटा युवक पार्टीको कहिले जिम्मेवारीमा रहनुभयो। एउटा खास गरिकन राजनीतिमा, राजनीतिकर्मीमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवाको भाव रहनुपर्छ। त्यो सेवाको भाव अत्यन्त भएको एउटा युवक साथी उम्मेदवार हुनुहुन्छ। मलाई विश्वास छ, एउटा सिनियर फर्मुला दाई जस्तो मान्छे र एउटा श्याम दाई, श्याम अवश्य यो जिन्दाबाद फागुन 21 बजी गर्ने। अहिले यहाँबाट जाने, घर घर जाने, मत माग्ने, एकजना साथी नछोड्ने, सबलाई गएर हात जोड्ने र भन्ने, भरोसा दिने, श्यामबाबु भनेको मै हो भनेर भन्ने, गगन थापा भनेको मै हो भनेर भन्ने, त्यो भरोसा दिलाउने, त्यसको आधारमा मत माग्ने, तपाईँको मतको सम्मान गरेर राख्छौँ भन्ने कुराको विश्वास दिलाउने। तपाईँहरू अझै खट्नुहुन्छ, अझै लाग्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। र मलाई यहाँबाट दौडेर जानुपर्ने छ। अब तपाईँले जाँदै गर्दा स्वयंसेवक साथीहरू कसैले मलाई सेवा नदिनु होला, म आफै हिँड्न सक्छु, मलाई कृपया बाटो मात्रै छाडिदिनु होला, म सेवा गर्न चाहन्छु। मलाई अहिले 3टा कार्यक्रम भ्याउनु पर्नेछ, तपाईँहरूको सबभन्दा ठुलो सहयोग मलाई यसमै रहन्छ। यति गरिदिनु भयो भने म टाइममा कार्यक्रममा पुग्न सक्छु। हेर्नुहोस् त 4:41 भयो, मलाई 3टा कार्यक्रम भ्याउनु छ। तपाईँहरू सबैलाई अनुरोध गरेँ, मेरो कुरा टुङ्ग्याए, कार्यक्रममा बिदा मागेँ। धन्यवाद, नमस्कार, जय नेपाल।